साथीहरू नमस्ते, गुड मर्निङ। र हजुरहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भनेर आशा साँचेको छु र म पनि एकदमै सन्चै छु है। र आजको दिन चाहिँ एकदमै मजाले घाम लागिरहेको छ, हेर्नु सक्नुहुन्छ। यहाँ पारिपारिहरू पनि छ्याङ्गै भइरहेछ आज। र हाम्रोमा चाहिँ एउटा गेस्ट आउनु भएको छ है, यहाँनिर हेर्नु सक्नुहुन्छ। हाम्रो गेस्ट चाहिँ उहीँ हुनुहुन्छ, हिजो मसँग ड्युटीबाट पछाएर आएको। अन्त मैले खानासानाहरू दिएर 12 बजीको म 1-2 बजीतिर आइपुगेको थिएँ। खानासाना दिएर घर जान्छ होला भनेको थिएँ, खानासाना खाएर यहीँ बस्यो हो। मैले बास चाहिँ दिएको छु। कुकुरहरू चाहिँ अब पाल्दिनँ म भनेर सोचिसकेको थिएँ है। र यसरी देख्दा चाहिँ माया लाग्दो रहेछ। यो कसको कुकुर हो, हाम्रोमा बास बसेको छ बस्नु चाहिँ। अन्त आज बिहानै जान्छ होला भनेको आज पनि गएन। हिजो बेलुकी यहीँ सुताएँ घरमै हो। खानाहरू बेलुकी पनि दिएँ। एकदमै सिधा र सेमा हाम्रो टमी जस्तो रहेछ कसको, एकदमै दामी छ, आँखा पनि कुहिरो कुहिरो परेको छ हो। हिजो नानीलाई पनि भिडियो बनाएर पठाएँ, हाम्रो घरमा चाहिँ गेस्ट आएको छ है भनेर भिडियो बनाएर पनि पठाएँ हो। उसले भिडियो कल गरेर पनि हेऱ्यो, कसको कुकुर हो, एकदमै मजाको छ। अन्त अब एक दुई दिन बस्छ होला, त्यहाँबाट त जान्छ होला नि आफ्नो घर है। अब कुकुर चाहिँ एकदमै उयो हुन्छ है, फेरि वफादार हुन्छ हो। मैले खाना दिएको, माया गरेको, मलाई छोडेको छैन, जहाँ गयो ती पछि पछि आउँदैछ। अन्त नाम त के हो, मैले चाहिँ रातो छ र रातै राते भन्दैछु। पशुले पनि अब माया गरेको चाहिँ त्यसरी बुझ्छ है साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ है? मेरो टमी त अब एकदमै सिधा सबै भाषा बुझ्ने थियो, तर अब मान्छेले उसको भाषा चाहिँ बुझ्नु सकेन है। अन्त अब मैले गुमाएको छु हामीले टमी चाहिँ हो। तर अब यो कुकुर मैले देखेको पनि थिइनँ, हिजो मात्र देखेको, माया गरेँ, खानाहरू दिएँ। अन्त आमाले पनि माया गर्छ कुकुर बिरालोहरूलाई चाहिँ। अन्त दुईजना भएर अलिकति अस्ति सुकाएको मासुहरू थियो, त्यो बनाएर रस झोल बनाएर दिएँ, खानासाना खाएर हामीसँगै सुत्यो हो। यहाँ अहिले चाहिँ सुतिरहेको छ। आज जान्छ होला भनेको, खै अत्तपत्तो गरेको छैन जानुको। हेर्नुहोस् है, अब म एकछिन आमाहरूकोमा गएको जस्तो गर्छु होइन। यो यहाँ छ है, अब म हिँड्नु थालेपछि बोलाउनु पर्दैन, पछि पछि आउँछ। हेर्नुहोस् ल, म देखाउँछु तपाईँहरूलाई। अब म जान्छु, हेर्नुहोस्, उठेर आउँछ, हेर्नुहोस् ल। देख्नुभयो, म जहाँ गएँ त्यहीँ आउँदैछ, छोडेको छैन हिजोदेखिको पो त। कुकुरहरूले पनि यस्तो बुझ्छ कि माया गऱ्यो भने। है अँ ल ल ल, यस्तो हुन्छ है वफादार कुकुर चाहिँ। सुतिरहेको थियो होइन, मैले उयो गरेँ, आइहाल्यो। म फर्केँ फेरि, हेर्नुहोस् फेरि फर्क्यो। एक दिनमै कुकुरहरूलाई माया गर्यो, कुकुरको भाषा बुझ्यो होइन, उनीहरूलाई गऱ्यो भने चाहिँ यस्तो वफादार हुन्छ। यो कुकुरले मलाई चिन्दैन, म पनि चिन्दिनँ। हिजोदेखिको यति साह्रो माया लाग्नु थाल्यो, हाम्रो टमी जस्तो लाग्नु थालेको छ। सक्नुहुन्छ, कुकुर पनि टमी जस्तो नै छ हाम्रो हो। यसले पनि कुरा चाहिँ बुझ्दै रहेछ। बस त्यहाँ, त्यहाँ गएर बस्यो फेरि शीतलमा हो। अब म गयो भने हिँडिहाल्छ। माया लाग्नु थालेको छ है मलाई यसको पनि। तर कसको हो हो, अब बाँधेर राख्ने कुरा त छैन। अब बस्यो भने बस्छ है, कति दिन बस्छ, त्यहाँबाट जान्छ होला।